र त्यसै गरी कपन हाइटमा रहनुभएको सङ्कल्प म्याम र रविन्द्र सर र दुई बहिनीहरूमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यस मैतीमा रहनुभएको Raju Shrestha sir, Raju Adhikari ma'am, Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana म्यामलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र बानीटारमा रहनुभएको मुना जोशी म्याम र रविन्द्र सर र उहाँहरूको सबै परिवारमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। यस ईश्वरको राज्यमा आउनलाई हामी सुसमाचार सुनाउनु भयो यहीँ राख्नु भएको मेरो आफ्नै ठुलो मम्मी ठुलो एसएटी म्यामज्यूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र मलाई ग्रहण गरिदिनु भयो राजु श्रेष्ठ सरले र चङ्गाइ गरिदिनु भयो अञ्जली म्यामले, उहाँहरूलाई जुन जस्तो अवस्थामा भए पनि ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। मलाई चाहिँ एकदमै छोप्ने काम नै थियो। मलाई एकदमै एक दिन राति म प्रार्थना गर्दाखेरि मेरो घाँटीमा यस्तो न्याके जस्तो भएर मलाई एकदमै त्यहाँदेखि एकदमै छोप्ने काम नै सुरु भयो। र त्यही राति मलाई यहाँनिर म राजु श्रेष्ठ सरको घरमा ल्याएर मलाई चङ्गाइदिनु भयो र यसमा नि सरलाई सुसम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद गर्न चाहन्छु। र त्यसपछि पनि मलाई भोलिपल्ट नै एकदमै छोप्ने काम नै भएर मलाई यहीँ भवनमा ल्याएर राजु अधिकारी सर र म्यामहरूले पनि फेरि चङ्गाएर एकदमै भला चङ्गा पारिदिनु भयो। यसमा नि सुसम्मान व्यक्त गर्न चाहन्छु। र अहिले मलाई छोप्ने कामले चाहिँ एकदमै ईश्वरले भला चङ्गा पारिसक्नु भइसकेको छ। र मलाई चाहिँ अर्को पनि मलाई चाहिँ पाइल्स थियो होइन, एकदमै गाह्रो हुन्थ्यो, टोइलेट जाँदाखेरि एकदमै ब्लड जान्थ्यो, केही खानु हुँदैन, पिरोहरू पनि सबै बार्नु पर्थ्यो, एकदमै गाह्रो हुन्थ्यो नि, धेरै गाह्रो भयो भनेर जचाउनु जाँदाखेरि नि मेडिकलको त्यो दाइले नानी तिम्रो त अन्तिम उयो स्टेज उयो भइसकेको छ, तिम्रो त अपरेसन गर्नुपर्छ भन्थ्यो। अनि मैले चाहिँ यसरी हुँदैन, म त ईश्वरमा गएको भनेर म चाहिँ मनमा नै ईश्वर, म त जे कुरा नि ईश्वरलाई सुम्पिन्छु भनेर एकदमै माग्थेँ। अनि अहिले मलाई अपरेसन पनि गर्नु परेको छैन, एकदमै ईश्वरले एकदमै भलो चङ्गा पार्नुभएको छ। यसरी ईश्वरलाई लाखौँ करोड धन्यवाद गर्न चाहन्छु। र मेरो गवाईले हजुरहरूलाई दबाई होस् र हजुरहरूको गवाईले मलाई लगायत मेरो परिवारमा सम्पूर्णलाई दबाई भइसकेको छ। यसमा नै धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा।
ईश्वर पितालाई धन्यवाद।
सर म्यामजीहरूलाई के मुष्टमा नमस्ते। ईश्वरको भरिपूर्ण आशिष पाइराखोस् भन्न चाहन्छु। मलाई चिनाउनु हुने मेरो मम्मीले, ईश्वर चिनाउनु हुने मेरो मम्मीले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष पाइराखोस् भन्न चाहन्छु। मलाई ग्रहण गराइदिनु हुने कल्पना प्रधान म्यामले, चङ्गाइ गरिदिनु हुने कल्पना प्रधान म्यामले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष पाइराखोस् भन्न चाहन्छु। म ईश्वर चिने आफ्नो कारणले मेरो टाउको दुख्ने, घाँटी दुख्ने ममले चङ्गाइ गरिदिनु भयो, उठाइदिनु भयो, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष पाइराखोस् भन्न चाहन्छु। अनि मलाई चङ्गाइ पनि गरिदिनु भयो। अनि मलाई धेरै परेर साह्रो परेपछि कल्पना प्रधान म्यामले चङ्गाइ गरिदिनु भयो, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष पाइराखोस् भन्न चाहन्छु। मलाई बिहान उठ्दाखेरि मलाई ईश्वर पिताले सन्चो बनाइदिनु भएको छ। ईश्वर पितालाई करोड करोड धन्यवाद। म यसको नाममा मेरो दबाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको दबाईले मेरो फ्यामिलीहरूलाई दबाई भइसक्यो। हस् त नमस्ते गोर्खाली चाहन्छु।
हेर्नुहोस् त, हाम्रो परमेश्वर पिताले कति ठुलो ठुलो गवाई दिनुभएको छ। हरेक कुराहरू, समस्याहरू, जति पनि समस्याहरू आउँछ र त्यो परमेश्वर पिताले मसीमा हक गराइसक्नु भएको छ। हरेक चिज मागेको चिज परमेश्वर पिताले हामीलाई पुरा गरिदिइसक्नु भएको छ। यसमा पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दैछु। अहिले पनि गवाईको पालो भइरहेको छ। ईश्वर।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जति पनि पोखरामा रहनुहुने सर म्यामजीहरूलाई एकै मुष्टमा नमन, ईश्वरको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। त्यसै गरी कपन हाइटमा रहनुहुने सर म्यामजीहरूलाई एकै मुष्टमा नमन, नमस्ते, ईश्वरको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। त्यसै गरी मैपमा रहनुहुने हाम्रो चारैजना अगुवा Raju Shrestha, Raju Adhikari sir, Hema ma'am, Kalpana Adhikari ma'am, उहाँलाई एकै मुष्टमा नमन, ईश्वरको भरिपूर्ण आशिष परिराखोस्, मिलिराखोस् भन्न चाहन्छु होइन। त्यसै गरी मलाई सुसमाचार सुनाउनु हुने मेरो बहिनी, उहाँलाई जस्तो अवस्थामा रहे पनि उहाँलाई पनि एकदम ईश्वरको आशिष मिलिराखोस् होइन। त्यसै गरी ग्रहण गराउनु हुने कल्पना प्रधान म्याम, उहाँले ग्रहण गराइदिनु भयो, चङ्गाइ गरिदिनु भयो होइन। उहाँ फोनबाटै ग्रहण गराइदिनु भयो। मेरो घर चाहिँ उदयपुर गाईघाट हो होइन। त्यसै गरी म अस्ति गवाई भन्छु भन्थेँ, मलाई चाहिँ आँटै आएन होइन। अब उहाँ त उयो नै देखेको थिएन होइन। अब यहीँ आएर हो सच्चाइ देखेको, फोनबाटै हो। उत्साहित बनाउनु हुने अनलाइन मार्फत sir Raju Shrestha sir, Hema ma'am, उहाँहरूलाई एक मुष्टमा नमन भन्न चाहन्छु होइन। त्यसै गरी मेरो गवाई भन्नुपर्दा चाहिँ मलाई संसारिकमा हुँदा एकदम मलाई छोप्ने होइन, छोप्ने, अनि त्यहाँ चाहिँ एकदम जता पनि ढल्ने, एकदम त्यो ब्लडहरू देख्यो भने ढल्ने त्यस्तो अवस्था थियो मलाई चाहिँ होइन। अनि त्यहाँ चाहिँ अहिले चाहिँ ईश्वरको सन्तान भएर एकदम निको पार्नु भएको छ। त्यसमा ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी मेरो होइन, त्यसै गरी हस्पिटल आएँ। हस्पिटलमा पनि अब जचाउँदाखेरि एकदम घुँडामा हड्डी खिएको भनेको थियो, ढाड नस तपाईँको खिएको छ, तपाईँले बाँचुन्जेल औषधि खानुपर्छ भन्नुभएको थियो होइन। तर अहिले मलाई ईश्वर पिताले एकदम तयारी गर्नुभएको छ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। त्यसै गरी मेरो छोरीहरूको, मेरो सानो छोरीले त गवाई भनि नै सक्नुभयो होइन। त्यहाँ चाहिँ अर्को छोरीको गवाई छ, मेरो ठुलो छोरीको पनि त्यस्तै। अब ठुलो छोरीलाई पनि यस्तै रातको 12 बजे होइन, उहाँलाई पनि एकदम ज्वरोले दिने, आत्तिने, डराउने गर्नुभयो उहाँ पनि। अनि एकदम मैले भने नानी नडराउ, केही हुँदैन, हामी ईश्वरको सन्तान हो, डराउनु हुँदैन। हामी डरायो भने त झन् हामीलाई दोस्रोवालाले झन् साह्रो एट्याक गर्छ, डराउनु हुन्न, ल डराउ छोरी भनेर मैले एकदम प्रार्थना गरेँ, हक उठाइदिएँ नानीको लागि, नानी नडराउ भने म अन्य भाषामा बसेँ। मेरो छोरीलाई भोलिपल्ट उठ्छ त एकदम तयारी बनाइसक्नु। त्यसमा नि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु त मसीह येशूको नाउँमा होइन। त्यसै गरी अर्को नयाँ गवाई भन्नुपर्छ भने त्यही पनि मेरो भाइहरू संसारिकमै हुनुहुन्थ्यो, उहाँहरू यहाँ आउनु भएको थियो, आइपुग्नु भएको छैन क्यार होइन। उहाँहरूको पनि सानो बच्चा हुनुहुन्छ। उहाँहरूलाई पनि मैले भने पिता एकदम ज्वरो आएको छ भने हस्पिटल लगेको छ भनेर सुने मैले। त्यहाँ चाहिँ पितासँग मागेँ, हक उठाएँ होइन। उहाँहरू संसारिकमै हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ एकदम मैले चाहिँ प्रार्थनामा गरेँ। अनि त्यहाँ चाहिँ पितासँग मागेँ, पिता हजुरले जति पनि पेटभित्र हजुरले रचना गर्नुभएको, सृष्टि गर्नुभएको, आमाको पेटभित्र रचना गर्नुभएको छ नि पिता, हजुरले चुनेर हजुरको राज्यमा हजुरले खडा गर्नुहोस् पिता भनेर मागेको थिएँ होइन। भोलिको दिनमा पिता ग्रहण गर्ने योग्यताको सन्तान बनाओस् भनेर मागेको थिएँ, जस्तो मागेको त्यस्तै पुऱ्याइदिनु भयो। त्यसो अनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु त मसीह येशूको नाममा होइन। जति पनि हामी गाईघाटमा हुन्छौँ, गाईघाटमा छौँ, त्यही पनि अहिले मैले 10-15 जना भइसक्नु भएको छ होइन। म पनि ईश्वरको सन्तान भएको त एक वर्ष मात्र, एक वर्षको सन्तान हुँदैछु। एक वर्षको सन्तान भएर पनि यहाँ म कति भयो भने 3-4 महिना भयो म अनलाइनबाट जुटेको होइन। त्यही पनि मैले केही जानेको छैन होइन। ईश्वर पिताले सिकाउनु हुँदैछ भर्खरै होइन। त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी बाबुलाई त यहाँ हुँदैन, बाहिर लानु, विराटनगर लानु भन्नुभएको थियो होइन। उहाँलाई निमोनिया देखाएको थियो उहाँको हस्पिटलले, गाईघाटको हस्पिटलले होइन, यहाँ हुँदैन भन्नुभएको थियो। पिता हुन्छ, यहीँ हुन्छ, हजुरको राज्यमा ल्याउनुहोस्, हजुरको ग्रहण गरेर योग्यताको बनाउनुहोस् परमात्मा परमेश्वर भनेर मागेको थिएँ। कल्पना प्रधान म्यामले ग्रहण गराइदिनु भयो। त्यसमा ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। कल्पना प्रधान म्यामलाई जस्तो अवस्थामा रहे पनि उहाँलाई पनि एकदम ईश्वरका भरिपूर्ण आशिष परिराखोस्, मिलिराखोस् भन्न चाहन्छु होइन। त्यसै गरी बाबुलाई चाहिँ एकदम के मैले अब कल्पना प्रधान म्यामले ग्रहण गराइदिनु भयो, मैले चङ्गाइ गरेँ। अनि उहाँले पनि हक उठाइदिनु भयो, मैले पनि हक उठाएँ। पिता एकदम मलाई लाजमा पार्नुहुने छैन है पिता, हजुरले नै तयारी गर्नुहोस् भनेर मागेको थिएँ। त्यसमा ईश्वर पिताले तयारी बनाइसक्नुभयो। त्यसमा ईश्वर पितालाई करोडौँ अरबौँ धन्यवाद गर्छु यसो मसीहको नाउँमा होइन। त्यसै गरी फेरिको लटमा फेरि उहाँलाई एकदम साह्रै पारो होइन। म पनि एकदम मेरो के अरे म पनि एकदम बिमारी नै थिएँ, म पनि कस्तो गाह्रो भइरहेको थियो। दोस्रो वालाले एकदम कसरी के गरौँ भनिरहेको थियो। दसैँको मुखको हो यो नयाँहरू गवाईहरू चाहिँ होइन। एकदम मेरो गवाई पनि भन्नु भुल भयो, एकदम क्षमा चाहन्छु होइन। त्यसै गरी म पनि बिमारी भएर एकदम सुतिरहेको थिएँ। एकदम हामी बबिता म्यामहरू उहाँसँग पनि एकदम हामी अनलाइनबाटै पनि अब बुधबार शनिबार पनि हामीले ईश्वरको काम गर्नु पछि हटिन, हामी काम गरिराख्यौँ। अनि मलाई उहाँहरूले नै बुधबारको दिनमा पनि उहाँहरूले मलाई उत्साहित बनाउनु भयो। म एकदम लडिरहेको थिएँ, ढलिरहेको थिएँ होइन। त्यस्तो अवस्थामा पनि उहाँले एकदम मलाई अनलाइनबाट नै उहाँले एकदम उत्साहित बनाउनु भयो। म एकदम तयारी भएको थिएँ होइन। उहाँ पनि ईश्वर पिताले नै गराउनु भएको। त्यसमा पनि उहाँलाई जस्तो अवस्थामा रहे पनि होइन शिरभित्र नमन भन्न चाहन्छु होइन। त्यसै गरी म साह्रो भइरहेको थिएँ। त्यस बेला मलाई एकदम खडा हो है छोरी भनेर भन्नुभएको रहेछ होइन। म एकदम ढलिरहेको अवस्थामा फेरि त बाबुलाई त एकदम के एकदम छोपेको, एकदम हात खुट्टा ललाक लुकु भएको, पुरा आँखा पल्टाइसक्नु भएको थियो होइन। ईश्वर पिता म त केही जान्दिनँ भनेर पिता हजुर जान्नुहुन्छ भनेर मैले एकदम उहाँको हातमा हात राखेर चङ्गाइ गरेँ होइन। पिता मेरो हात भएर हजुरले मेरो मुख भएर चङ्गाउँदै हुन्छ पिता, म त केही जान्दिनँ पिता, भर्खर एक वर्षको सन्तान हुँदैछु पिता, हजुर सिकाउनु हुनेछ परमात्मा परमेश्वर पिता, म केही जान्दिनँ भनेर मैले चङ्गाएँ, हक उठाएँ होइन। एकदम उहाँहरू ईश्वरको सन्तान भए पनि आत्तिनु भयो। मलाई चाहिँ पिता म आत्तिनु हुँदैन पिता, म आत्तियो भने त अरू पनि झन् जनहरू आत्तिनुहुन्छ पिता, म आत्तिनु हुँदैन पिता, मलाई एकदम शक्ति दिनुहोस् पिता भनेर मैले मागेको थिएँ होइन। त्यसपछि उहाँले पनि एकदम बाबुलाई एकदम हामी अब प्रार्थना गरेर अन्य भाषामा बसौँ भनेर अन्य भाषामा गरेको त बसेको थियौँ। एकदम म बाबुलाई होइन एकदम तयारी बनाउनु भयो। त्यसमा ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन त। हामीले माग्यौँ भने पाइन्छ होइन, हामीहरूले अरूसँग माग्यौँ भने केही पाइँदैन, हामीले ईश्वरसँग माग्यौँ भने पाइन्छ होइन। त्यसमा ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। त्यही भएर अर्को गवाई भन्नुपर्छ भन्छु म, अर्को नयाँ गवाई छ होइन। अर्को पनि मेरो भान्जा चाहिँ भर्खर विदेशबाट आउनु भएको थियो, उहाँहरू त संसारिकमै हुनुहुन्छ होइन। उहाँहरूको लागि पनि मैले सुने, सुसमाचार सुने, उहाँहरूको डिभोर्स हुन लायक छ भनेर सुने होइन। डिभोर्स हुन लायक छ भनेर सुनेपछि मैले पिता हजुर जान्नुहुन्छ, म त जान्दिनँ भनेर मैले उहाँहरूको लागि पनि हक उठाइदिएँ होइन। हक उठाएर एकदम प्रार्थना बसेँ, पिता भोलिको दिनमा पिता मिलेको भनेको सुन्नु पाऊँ पिता भनेर केही भनेर मैले अन्य भाषामा बसेको थिएँ। भोलिपल्ट अनि त्यसपछि पिताको मुख भएर मेरो एउटा दिदीले सुनाउनु भयो, उहाँहरू मिल्नुभयो भनेर। ईश्वर पिता हजुरलाई करोडौँ अरब धन्यवाद गर्छु त मार्छ येशू मसीहको नाउँमा होइन। त्यसै गरी मेरो देउरानी पनि उहाँहरू पनि संसारिकमै हुनुहुन्छ, उहाँहरू पनि अब ईश्वरकै सन्तान हुनुभएको छैन, उहाँहरू संसारिकमै हुनुहुन्छ। उहाँहरूको पनि एकदम उहाँलाई पायस देखाएको थियो होइन। के अरे पत्थरी भन्नु भएको थियो होइन। अनि अपरेसन गर्नुपर्छ भनेर त धरान पठाउनु भएको थियो होइन। मैले त्यहाँ सुनेँ, उहाँहरू त संसारिकमै हुन्छ, मैले मागेँ होइन पिता भनेर एकदम मागेँ, बसेँ, अन्य भाषा गरेँ, प्रार्थना गरेँ, उहाँहरूको लागि हक उठाइदिएँ पिता भोलिको दिन त्यो डक्टर भएर हजुर बोल्नुहुनेछ परमात्मा परमेश्वर पिता, त्यो केही पनि होइन पिता, हजुरको सन्तान हो पिता, उहाँहरूलाई पनि एक दिन हजुरले चुनेर हजुरको राज्यमा खडा गर्नुहुनेछ पिता भनेर मागेको थिएँ होइन। हकहरू उठाइदिएको थिएँ। अनिखेर मैले सुन्नुपर्छ पिता अपरेसन गर्नै पर्दैन भनेर, तपाईँकोमा पथरी नै छैन भन्ने योग्यता बनाउनुहोस् पिता भनेर मागेको थिएँ। त्यसमा नि ईश्वर पिताले छैन तिम्रो पथरी, अपरेसनै गर्नु पर्दैन भनेर पठाइदिनु भयो। त्यसमा नि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। हामीले माग्यो भने, हामीले अरूसँग माग्यो भने पाइन्छ त पाइँदैन नि होइन, हामीले ईश्वरसँग माग्यो भने मात्र पाइन्छ होइन। त्यही भएर हामीले ईश्वरसँग माग्ने गर्नुपर्छ, हामीले ईश्वरमा भर पर्नुपर्छ होइन। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु त मसीह येशूको नाउँमा होइन। त्यसै गरी त म त एक वर्षको सन्तान हुँदैछु त के जानेको छु र होइन। मलाई सिकाउँदै हुनुहुन्छ ईश्वर पिताले होइन, एकदम यसमा पनि ईश्वर पितासँगै मागिरहेको छु, अझै पनि माग्दैछु होइन। अब गाईघाटमा पनि यहाँ मैपीदेखि नै अब लगेर उहाँहरूले दिइसक्नु भएको छ होइन। अब लगेर उहाँ पनि एक दस कति 10-15 जना त भइसक्नु भएको छ जनहरू, उहाँ सबैले गवाई पाइसक्नु भएको छ होइन। उहाँहरू पनि एक दिन पिता हजुरले यो राज्यमा ल्याउनुहुन्छ भनेर मागिरहेको छु होइन। त्यो ठाउँमा पनि महिमा चलाउने योग्यताको लिडर ठान्नु भएको छ मलाई होइन। त्यसमा ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। गाउँ छ होइन, गाउँ छ, अब हजुरहरू कति त पुग्नु भएको छैन होला उदयपुर गाईघाट होइन। मेरो गवाईले हजुरहरूलाई सम्पूर्ण मलाई दिनुभएको ईश्वर पिताले दिनुभएको दबाईले हरेक यहाँ आउनुभएको जनहरूलाई सम्पूर्णलाई दबाई मिलोस् होइन। हजुरहरूको दबाईले मलाई दबाई मिलिसक्यो भन्दै मेरो घर फ्यामिलीलाई, मेरो होल फ्यामिलीलाई पनि दबाई मिलिसक्यो भन्दै हस्त नमस्ते।